गुड इभिनिङ गाइस, म चाहिँ सब्जी बजार गएको तरुल किन्नु। सङ्क्रान्ति आउँदैछ कि तरुल किन्नु गएको। जनवरी 11मा पनि फुलिरहेको छ यो फुल, पहेँलो फुल कस्तो राम्रो फुल फुलेको रहेछ। दामी फुल फुलेको रहेछ। ल है गएको।
राम्रो राम्रो देखिन्छ यहाँ।
सब्जी बजार हिँडेको हो। ल सब्जी बजार आइपुग्यो। सब्जी बजार ए हेर्नुहोस् त, चामलहरू छुर्पीहरू यसरी हुन्छ। छुर्पी हेर्नु नि कस्तो दामी एमाहरू रहेछ। यस्तो छ है ड्राई चिजको दोकान। ए फुन्चोलिङको सब्जी बजार। यहाँ चाहिँ ड्राई फ्रुटहरू हो, ड्राईहरू छ, ड्राई चिज। 20 किलो। यहाँ देखाउनु त त्यो सब्जी। ए भयो, फर्सी देखाइदिनु नि। 70 रुपिस केजी है फर्सी। ल ल यहाँ चाहिँ यस्तो सब्जीहरू। हिँड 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 सब्जी बजार। कालो च्याउ सबै खोक्ने मात्रै रहेछ है। 450 कालो च्याउ। ल चिसोमा बसेर सब्जी गरेर हिँडेको। यता हेर्नु, सब्जी बजारमा सब्जी किनेर अब चाहिँ फर्केको। ल सब्जी किनेर फर्केको, सब्जी बजार फर्केको है। बहिनीहरूकोमा निक्लौँ भनेको त भएन, अब रात परिहाल्छ झमक्कै, के गर्नु अन्त। ल ल सब्जी किनेर हिँडेको, अब चाहिँ सब्जी बजारबाट आएको। ल
यहाँबाट बजार पनि जान्छ आन्टी कोही।
हो।
तपाईँहरू त ठिकै छ नि त नि, यहाँबाट सामान यहीँबाट हिजो अस्ति नानी तिनजना चढेर त्यहाँ त्यो टर्मिनलको यताबाट चढेर सानो सानो फिर्र कुद्यो, यहाँ सर्टकट झऱ्यो भने उहीँ तल।
उनीहरूको त के घुँडाहरू पनि दुख्दैन, के पनि दुख्दैन।
अब हामीलाई त केही छैन होइन, र पनि अब यसो सम्झिँदा चाहिँ पैसाको हेर्नु न, ऊ तुर्साको परबाट हिँडेर यहाँ आउँछ सब्जी किन्नु। त्यो सब्जी भारी हुँदा मात्रै मजबुरले जान्छ, त्यही पनि पैसा ढिप्पी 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 गर्छ।
हो त।
पैसा चाहिँ यस्तै हुन्छ उनीहरूको हातबाट
ल आइपुगेँ सब्जी बजारबाट, अब घरतर्फ जाँदैछौँ।
झर्दैन।
ल पुरा जाडो छ है आज, 11 जनवरी, 11 जनवरी, पुरा जाडो छ,
हाम्रो त के पासका आदमी पासा जाएगा।
जाडो छ।
बस
बस क्याफेमा के के रहेछ हेरौँ। यो चाहिँ बस क्याफे हाम्रो मेरो घरमुनि छ। कोहरू भनेको ए बल्ल आइपुग्यो सब्जी बजारबाट। आए लड्दैछ। आए ल सङ्क्रान्तिको लागि तरुल किन्नु गएको थिएँ, बल्ल आइपुग्यो। आयो पुगेँ अब चाहिँ।